सब हुन्छ नि दाइ। तपाईँको त
यहाँ कार्यसूचीमा सब थोक छ।
आदरणीय पत्रकार साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। यो छोटो सूचनामा यहाँ आइदिनु फेरि एकपटक आभार प्रकट गर्छु। केही समयदेखि संसदमा माननीय उप प्रधानमन्त्री गृहमन्त्रीले बोल्नको निम्ति समय मागिराख्नु भएको थियो, जुन उहाँको हक पनि हो, स्वाभाविक पनि हो। तर हामीले एउटै कुरा भनिरहेका थियौँ, तपाईँले एकतर्फी बोल्ने तर तपाईँलाई प्रश्न गर्न नपाउने मिल्दैन भनेर भनिरहेका थियौँ। आज पनि उहाँले मान्नु भएन। बोल्ने मैले मात्र बोल्न पाउनुपर्छ, मैले बोल्नु अगाडि पनि कोहीले बोल्न पाउँदैन, मैले बोलेपछि पनि कोहीले बोल्न पाउँदैन भन्ने उहाँको जिद्दी रहि नै रह्यो। र आज पनि उहाँ बोलिसके पछाडि हामी बोल्ने हो भने त्यसपछि बोल्ने नबोल्ने भनिसके पछाडि यो सदनमा नेपाली कांग्रेसले मैले यति धेरै कुरा बोल्न चाहेको थिएँ, बोल्नै दिएन बोल्नै दिएन भन्ने अर्को एकपटक फेरि त्यही सिन आउने अवस्था बन्ने भयो। त्यसैले हामीले सम्माननीय सभामुखलाई अनुरोध गऱ्यौँ, उहाँको कुरा हामी हेरतापूर्वक सुन्छौँ, त्यसपछि हामीलाई हाम्रो कुरा राख्न दिनुहोस्। तर सम्माननीय सभामुखबाट त्यो समय नपाइसके पछाडि आज सदनमा जे कुराहरू राख्नुपर्ने थियो मैले तपाईँहरूको माझ र तपाईँहरूको माझबाट आम नेपाली नागरिकहरूको बिचमा पुर्याउनको निम्ति म यहाँ उभिएको छु। आज म तल बसेर यसो माथि हेरिरहेको थिएँ, मलाई एउटा टेलिभिजन कार्यक्रमको याद आयो। केही समय अगाडि प्रत्येक साँझ टेलिभिजन कार्यक्रमबाट प्रस्तोता आउनुहुन्थ्यो, कहिले घाँटी एकैचोटि होकर फुलाएर कराउनुहुन्थ्यो, कहिले टेबल ठोक्नुहुन्थ्यो, कहिले चिच्याउनुहुन्थ्यो, कहिले एकै प्रकारको भावनामा आएर विद्या नष्ट आमा कसम भनेर भन्नुहुन्थ्यो। त्यसपछि आफै कसैलाई आरोप लगाइदिनुहुन्थ्यो, फेरि भोलिपल्ट आफै शुद्ध बनाइदिनुहुन्थ्यो, कुनै दिन आफै त्यसलाई फेरि प्रमाणित हो भनिदिनुहुन्थ्यो, कहिले नाकको डाँडी भाँचिदिन्छु भन्नुहुन्थ्यो, कहिले ठुलो मुटु भएको भनेर मुटुको साइज पनि बताउनुहुन्थ्यो। मलाई आज गृहमन्त्री हुनुभयो कि टेलिभिजनको प्रस्तुता हो भन्ने कुरामा थोरै अल्मल भयो, किनकि गृहमन्त्री हो भन्ने कुरा माननीय गृहमन्त्रीले बिर्सनु भयो कि भन्ने लाग्यो। किनकि टेलिभिजन कार्यक्रम प्रस्तुत हुँदै गर्दाखेरि प्रश्नहरू सोध्ने, विषयहरू उठाउने कुरा स्वाभाविक हो, जुन तपाईँहरूले पनि गरिराख्नु भएको छ। तर गृह मन्त्रालय भनेको त ठुलो जिम्मेवारी हो नि। हाम्रो सरकारको कार्य सञ्चालन नियमावलीले पनि गृह मन्त्रालयलाई त्यसमाथि अझ उप प्रधानमन्त्री कति धेरै महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। आज मैले उहाँले भन्ने गर्दा यसो सुनिरहेको थिएँ, म तेरो फाइल खोलिदिउँ, म तेरो अनुसन्धान गरिदिउँ, मेरो गर्छु भन्छस् भने तेरो पनि गरिदिन्छु। खै अब गृहमन्त्रीले यसो भन्ला र? गृहमन्त्रीले त धमाधम फाइल पो खोल्ने हो, धमाधम अनुसन्धान गर्ने हो, त्यसपछि त्यसलाई गल्ती गरेको छ भने निर्णय गराउने हो, फैसला गराउने हो, कानुन गर्ने हो। अर्को कुरा पनि उहाँले एकदम अल्मलिनु भयो तपाईँले पाएँ, गृहमन्त्रीज्यू पनि र उहाँको पार्टीको साथीहरू पनि। यसमा पनि समिति बनाउनु पर्छ, यसमा पनि समिति बनाउनु पर्छ। मैले यत्रो वर्ष म संसदमा भएँ, त्यो सरकारमा बस्नेले जहिले पनि के भन्छ भने सरकारमा बस्नेसँग शक्ति हुन्छ, जिम्मेवारी हुन्छ, होइन, अख्तियार हुन्छ। उसले मैले सक्छु भन्छ, म अनुसन्धान गर्न सक्छु, म अभियोजन गर्न सक्छु, म दुधको दुध पानीको पानी छुट्याउँछु भन्छ। अनि सरकारलाई अविश्वास गर्नेहरूले सरकारले गरेर हुँदैन, समिति बनाउनुपर्छ भन्छ। यहाँ त सरकारको गृहमन्त्रीले के भनिराख्नु भएको छ भने यसमा समिति बनाउने, यसमा समिति बनाउने, यसमा समिति बनाउने भनिराख्नु भएको छ। म उहाँलाई आज यहीँबाट भन्छु, बनाउने ल बनाउने। गृहमन्त्रीले भनिसके पछाडि आज उहाँले जुन जुन विषयमा समिति बनाउने भन्नुभएको छ सबैमा समिति बनाएको छ, सबैमा बनाएको छ। अनि उहाँले के भन्नुभयो भने आज मेरो बारेमा बनाएको समितिमा चाहिँ म बस्नु पर्दैन भनेर भन्नुभयो। तपाईँ बस्नै पर्दैन, तपाईँको काम अब नेकपा एमाले गरिदिन्छ, किनकि तपाईँहरूको बिचमा राम्रो एउटा समझदारी बनेकै छ। नेकपा एमाले सहकारी नउठाउने, तपाईँले गिरिबन्धु नउठाउने, त्यसैले त्यसको बारेमा धेरै चिन्ताको विषय भएन। बिचमा के कुरा अलिकति उहाँले उठाउनु भयो भने कति मलाई पनि इङ्गित गरेर उठाउनु भयो, अलिकति रिसाउनु पनि भएछ, अलिकति हताश पनि हुनुभयो होला, स्वाभाविक पनि हो। म उहाँलाई मेरो यस्तो यो चुनौती, यस्तो यो खालको शब्दहरू उपयुक्त पनि हुँदैन, त्यो दिनु पनि हुन्न। तर मेरो उहाँलाई त अनुरोधै हो। म एउटा पार्टीको जिम्मेवारीमा पनि छु, यत्रो वर्षदेखि सार्वजनिक पदमा छु। मैले अस्ति पनि भने, केही समय अगाडि यस्तै गरिकन तेरो फाइल खोलिदिउँ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पहिलाको एकजना प्रमुख हिँडिरहेको म पुरानो कुराहरू सम्झिरहेको छु। यत्रो वर्ष सरकारसँग।
2074 सालमा केपी ओलीको प्रचण्डको बहुमतको सरकार हुँदै गर्दा यो संसदमा प्रमुख प्रतिपक्षी दलको तर्फबाट लडेको, कुनै बेला माओवादीको अहिलेको अध्यक्ष प्रधानमन्त्री हुँदै गर्दा उहाँसँग लडेको, यो 10, 12, 15 वर्ष सार्वजनिक जीवनमा रहँदै गर्दा एउटा गल्ती कमजोरी भएको भए कक्रा कुक्रुक पारेर कहाँ लिएर गइसक्यो होला नि भन्ने कुराको म अनुमानै लगाउन सक्छु।
जति भेटाउँथ्यो त्यति।
त्यसै मेरो उहाँलाई पनि अनुरोध छ, समिति बनाउनु भए पनि हुन्छ, तपाईँ यत्रो महत्त्वपूर्ण जिम्मेवारी हुनुहुन्छ, तपाईँको दायाँ प्रचण्ड हुनुहुन्छ, बायाँ ओलीजी हुनुहुन्छ, तपाईँले एउटा एउटा विषय 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, अझ म त प्रसुति गृहमा जन्मिएको हुँ, प्रसुति गृहदेखि सुरु गरे पनि हुन्छ होइन, किनभने एकदम मजाले मजाले। अझ तपाईँ बिचमा यो यता नेपालतिर नभएको बेलाको त्यो बेला के के छ त्यो पनि म बताइदिन्छु, सबै मजाले गरे हुन्छ। मलाई यस्तो लाग्छ, मेरो बारेमा मात्रै होइन, आज उहाँले भन्दै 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 जाँदै गर्दाखेरि बहकेर के छ भन्नुभयो भने विदेशीलाई सूचना बेच्ने, त्यत्रो गृह मन्त्रालयमा बसेर विदेशीलाई सूचना बेच्ने कुराको जानकारी छ के छ भने त पक्रा कुरो पारिहाल्नु पऱ्यो नि। त्यहाँ बसेर सूचना बेच्ने कुरा थाहा पाएर पनि म भनिदिउँ, सूचना बेचेको भनिदिउँ, बेचोस्, तेरो कुरा भनिदियो भने मेरो कुरा नभनिदिने भनेर भन्ने त त्यो कुरा पनि अलिक ठिक भएन जस्तो लाग्छ। म योभन्दा धेरै यो कुरामा जान चाहन्न, किनकि म बहकिन चाहन्न। आजको सिङ्गो संसदमा गृहमन्त्रीको प्रयास संसदलाई बहकाउने र तपाईँहरूलाई बहकाउने र देशको नेपाली नागरिकलाई बहकाउने, आफ्नो मूल विषयबाट बहकाउने। मैले पटक पटक प्रधानमन्त्रीको विषय निकाल्नु भयो, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले पटक पटक भनिसक्यौँ, यसको यो हावादारी कुरा हो भनेर।